अडियो काण्ड भाइरल हुँदैछ राजसभाको एकजना सांसदको, सुन्नुभयो तपाईँले पनि केही समय अगाडि हामीले नै तपाईँलाई सुनायौँ। अब यो प्रकृति हेर्दा, प्रक्रिया हेर्दा के देख्नुभयो, के बुझ्नुभयो?
यो अलिकति गम्भीरै लाग्यो विषय त मलाई। के बुझ्नुभयो भन्दा नि अब नेपालमा राजनीतिको चलखेल चाहिँ अब नयाँ पुराना जे जे भने पनि एउटा होलसेल व्यापार राखे जस्तो पार्टीभित्र हुने अनि खुद्रा व्यापारी त्यहीँभित्रका अलिकति अगाडि भएका संसद लेभलकाहरू हुने होइन, त्यसै हुँदै जाने त रहेछ भने
तर जसरी रविको उदय भयो, यो उदयलाई यो अडियो काण्डले त भयङ्कर ठुलो दाग लगाइदियो नि होइन?
त्यो त अब उहाँहरूले आफूले जनतालाई चित्तबुझ्दो जवाब दिनुपर्छ। अडियो सामान्य चाहिँ लागेन मलाई, किनभने त्यो प्लानबद्ध तरिकाले गरेको रेकर्ड हो कि भन्दा पनि बिहानको ओछ्यानमा एकजना व्यक्तिदेखि अर्कालाई दिएको पनि छ होइन। अब सबै जवाब त हामी दिँदैनौँ, तर सुन्दाखेरि गम्भीर छ, दिन जान्दैनौँ जवाब त। उनीहरूले कुन रूपमा दिन्छन् भन्दा पनि जवाब सत्य आउँछ या बनाएर आउँछ भन्ने कुरामा एउटा के भयो भने व्यक्ति स्वास्थ्य क्षेत्रको बन्नु छ स्वास्थ्य मन्त्री, अनि पैसा मागेको छ स्वास्थ्य क्षेत्रको चाहिँ उहाँ मेडिकल कलेज दर्ता गर्न नपाइरहेको व्यक्तिलाई भनेको चाहिँ म स्वास्थ्य मन्त्री बन्छु र तिम्रो मेडिकल कलेजलाई सहजता गरिदिन्छु भनेर एउटा व्यापारिक बार्गेनिङ गरे जस्तो पनि छ। र अर्को कुरा के देख्यो त्यसमा भन्दा अब जो पैसा माग्ने व्यक्ति त मन्त्री बनेनन्, संसद त हुन्नै होइन, के श्रेष्ठ,
ढाका कुमार श्रेष्ठ।
ढाका कुमार श्रेष्ठ भनेपछि त्यो मन्त्री बन्ने टेन्डर पनि उहाँले नजितेर चाहिँ त्योभन्दा बढी बुझाउने अर्कोले जित्यो या उहाँले पैसा पाउनु भएन भन्दाखेरि दुर्गा प्रसाईजीले दिन्छु पनि भन्नुभएको रहेछ होइन।
ढाका कुमार
म
भन्नु खोजेको अब स्वास्थ्य राज्य मन्त्री बनेकी तोसीमा कार्कीले त्यो २ करोडभन्दा धेरै दिएर मन्त्री बनेको हो भन्ने देखिन्छ यसबाट, तपाईँले यो भन्न खोज्नु भएको?
त्यो बेलामा स्वास्थ्य, हामीले स्वास्थ्य पायौँ भन्नुभएको छ नि उहाँले, स्वास्थ्य मन्त्री त एमालेको बनाएको थियो जस्तो लाग्छ मलाई होइन, राज्य मन्त्री मात्रै पाएको हो नि त रासोपाले, भनेपछि त्यो २ करोडभन्दा माथि अर्कोले हालेर न पाउने जस्तो भयो।
हो।
त्यो जवाब त उहाँहरूले दिनुहोस्, हामीले देख्दा त झट्ट त त्यो भयो नि त।
भनेपछि एउटा मन्त्री पद खानको लागि यहाँ करोडौँ करोडको बार्गेनिङ हुँदो रहेछ राजनीतिभित्र।
नयाँमा पनि हुँदो रहेछ कि खै के हो
अब रवि लामिछानेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यति बेला? अब उनी उपनिर्वाचनको लागि दौडधुपमा छन्,
होइन। अब उहाँहरूका जवाब सुन्नुपर्छ, उहाँहरूका जवाब सुन्नुपर्छ। एउटा कुरो मन्त्री दिने त अरू सर्वसाधारणले त होइन, जुन कुनैले पनि कसले बार्गेनिङ मिलायो त भन्दाखेरि माथिल्लो पार्टी अध्यक्षहरूलाई फकाउनेले नै त तल पनि मिलाउँछ, बिचौलिया कोही बिचमा छ भने पनि दिने त अध्यक्षले नै होला अन्तिममा गएर होइन। त्योसँग के सम्बन्ध छ बिचौलियाको को माग्ने? अब यो अडियो आइसके पछाडि ती व्यक्तिहरूले देखाउलान्, पार्टीभित्रबाट पनि एउटा केही निर्णय निकाल्लान्, एउटा अब कारबाही भनेर ठाडो कारबाही मात्रै भन्दा पनि त्यो अडियो कसरी जन्मियो तिनले पनि जवाब देलान् होइन। बिचौलिया बिचमा कोही भएदेखि अब ल्याउँदै लालान्, जवाब चाहिँ ल्याउँदै जालान्, तर पनि अडियो चाहिँ अनौठै छ, अनौठै छ क्या। यो योजनाबद्ध भन्दा पनि त्यो बोल्दै नबोलेको भए त अडियो त बन्थेन नि त
तर ठ्याक्क त्यो अडियो यति बेला नै सार्वजनिक हुँदै गर्दा त रविको यो चुनावी माहौललाई अहिले पछिल्लो समय भइरहेको चाहिँ उपनिर्वाचनलाई धमिलो गराउनको लागि आएको भन्न मिल्दैन?
होइन। धमिलो गराउनको लागि आएको भन्दा नि अडियो हो कि होइन भन्दा आवाज प्रष्ट छ होइन। अडियो होइन भने अडियो सार्वजनिक गर्ने व्यक्तिहरूले जिम्मा लिन्छन्, अडियो सही हो भने त त्यहाँ केही न केही छ नै नि त, त्यो अडियो नबन्नु पर्थ्यो नि त, त्यो परिवेशै त्यो सिर्जना नहुनु पर्थ्यो नि त। सिचुएसन त सिर्जना भएको छ नि त, किन भन्दा रासोपाले स्वास्थ्य त पाछ, राज्यमन्त्री भने पाछ, त्यो भएपछि अब उहाँहरूको जवाबमा भर पर्छ, केही न केही चाहिँ यसले दाग लगाउँछ नै। जोगिन त सबैले नै खोज्छ होइन, खोज्दै जाँदाखेरि पनि केही लिङ्क नभएको विषय छैन। स्वास्थ्यकै व्यापारीसँग गरेको डिल छ पैसाको, स्वास्थ्य नै मन्त्री पाउने कुरा छ र स्वास्थ्य मन्त्री पाएको पनि छ। र अब त्यही टेन्डरमा तलमाथि हुँदै अर्काले चाहिँ बढी हालेर अर्कोले पाएको हो कि भने जस्तो पनि देखिनेछ नि त।
तपाईँले स्वास्थ्यको व्यापारी भन्दै गर्दा दुर्गा प्रसाई हिजो तपाईँ हस्पिटलमा सोध्दै गर्दा पनि भेट्न जानुभएको थियो होइन? भेट्न गएर अनि अब तारा बराल पनि हाम्रो यो आन्दोलनमा सरिक हुनुपर्छ भन्ने जस्तो उनले चाहिँ आशय व्यक्त गरेका थिए। अनि अब तपाईँ दुर्गा प्रसाईलाई सहयोग गर्ने हो कि होइन?
होइन, म अभियानैलाई भनेर उहाँकै पछाडि हिँड्दिनँ म त, उहाँको अभियानलाई म विरोध पनि गर्दिनँ, तर के हो भने एउटा नेतृत्वदायी भूमिका हुनको लागि उहाँको पनि नराम्रो नठान्नुहोस्। एउटा स्टेजमा एउटा बोल्नुहुन्छ, एकछिनमा परतिर गएर अर्को बोल्नुहुन्छ।
त्यो खाले बारम्बार चिप्लिने भूमिकाले नेतृत्व हुँदैन।
तपाईँले हिजो केपी ओलीद्वारा परिचालित पात्र हो भन्नुभएको थियो नि उहाँलाई।
तर जस्तै अहिले भन्नुहोस् न, हजुर मैले सुरुमा भनेको थिएँ, अहिले उहाँले आफै खोल्दै हुनुहुन्छ नि त त्यो कुरा त। तर केपी ओली नै राजतन्त्र हिन्दू राष्ट्रमा आउँछन् भने त ठिक छ, माहौल बटुलेर सबै उहाँ लगेर उहाँको हातमा जिम्मा दिनुभयो भने पछि अन्तिममा के हुन्छ? अब सङ्घीयता विरोधी हुनुहुन्छ, सङ्घीयता राख्नै हुँदैन भन्नुहुन्छ, उता पूर्वमा पुग्नुभयो भने मैले दिइहालेँ तिमीहरूलाई, किराँत लिम्बुवान दिइहालेँ, कसले दिनु परेको छ? दुर्गा प्रसाईले दिएपछि मैले दिएँ तिम्रो भयो भन्नुहुन्छ, भनेको एउटा अडानमा छैन, उहाँको पनि बोली स्थिर छैन। त्यही भएर सबै कुरामा नकारौँ। उहाँले लिएका एजेन्डाहरू हिन्दू राष्ट्र राजतन्त्रको एजेन्डामा म साथ छु। रवि लामिछानेज्यूले पहिले विगतमा हिन्दू राष्ट्र राजतन्त्र ल्याउँछु भन्नुभएको थियो, भन्नु नै भएको थियो दरबार मार्गको होटेलमा। अनि फेरि अस्ति चाहिँ उनीहरूले जे चिताए त्यो भइदिनु पर्ने, अनि मसँग रिसाउँदैछन् तिनीहरूले चिताएको म भइदिनु पर्ने रे भनेर पनि बोल्नु भएछ। मलाई एकदम दुःख लागेको कुरा के छ भने नेताले जनताले चिताए बमोजिमको हुनैपर्छ। जनताले नेतैसँग माग राख्ने बेलामा माग राखेका थियौँ, उहाँले एक्सेप्ट गर्नुभएको थियो। अहिले ल भए जति सबैलाई त सकिँदैन, यो परिस्थिति सिर्जना हुन्छ। मैले भनेको थिएँ बेलामा नखोल्ने मान्छेको सबैले के के चिताएर आउँछ नि जनता, सबैको लागि जवाबदेही त बन्न सकिन्न। त्यही भएर मैले गणतन्त्रवादी अनि राजतन्त्रवादी, हिन्दू राष्ट्रवादी, धर्मनिरपेक्षतावादी सबैको साझा नेतृत्व निस्किन सक्दैन है। विवादित विषयमा एउटाको पक्ष लिनै पर्छ, बेलामा खुलेको दिन चौपट हुन्छ भनेर मैले बेलादेखि भनेको पनि हो। अब अहिले गणतन्त्रकोमा जाने अनि ती राजावादीहरू पागल हुन्, मैले तिनीहरूले भनेको भन्नुपर्छ र भन्ने, राजतन्त्रहरूमा आउने ती गणतन्त्रवादी पागल हुन्, पक्नुहोस् न हामी गर्दैछौँ, दिन आउँछ भन्दै गर्ने गर्दाखेरि त्यसले हाम्रोभन्दा उहाँहरूको स्तर घट्दै जान्छ। त्यही भएर हामीले चाहिँ भनेको पहिल्यै खुल्नुहोस् के छ, अनि त त्यो पक्षका जनताहरूले पूर्ण रूपमा साथ दिन्छन्, अर्को पक्षका पाखा लाग्छन्। तर त्यो भन्दै आज जितेर गयो, भोलि कताको भइदिने त नि। विवादित एजेन्डा त मिलाउनै पर्छ नि। जस्तै अहिले सडकमै हेर्नुहोस्, यहीँ माइतीघर मण्डलामा अहिले हामी छौँ। माइतीघर मण्डलामा यी लघुवित्तका आएका छन्, कोही मिटर ब्याजीको आएको छ, कोही यो निर्वाचनमा विदेशमा भएका नागरिकहरूले भोट हाल्न पाउनुपर्छ भनेर 2 महिना हुन लाग्यो यी माङकाल युवा समूह के के बसेका छन्। ती एजेन्डा उहाँहरूले समाधान गर्नुपर्छ राज्यमा आएपछि। र सरकारमा आउने दिनमा अरू छन् अहिले सत्तामा, अरूले मिलाउँछन्, अरूले सबै कुरा मिलाएको ठाउँमा मात्रै म विकास विकास भनेर आउँछु भनेर हुँदैन, विवाद पनि मिलाउनुपर्छ। विवादमा काहीँ सामेल नहुने, कसैका पनि चाहिँ उहाँहरूले सम्बोधन नगर्ने भनेर त हुँदैन नि त। यी विषयमा उहाँहरू बोलिदिनु पर्दैन। र अहिले
त्यो अब युवराज सफल हात धोएर पछि लागिरहेको अवस्था, दुर्गा प्रसाईले पनि आफ्नो एउटा उम्मेदवार उठाएको अवस्था त्यही चितवन क्षेत्रमा, र विभिन्न अन्य पार्टीहरूले पनि आफ्नो उम्मेदवार उठाएको छन्। यसरी त रविलाई खाल्टोमै हाल्नको लागि सबै मिलेको हो भन्न मिल्छ कि मिल्दैन?
म चाहिँ व्यक्तिगत रूपमा मेरो कुनै रेसिपी पनि छैन। रविजीलाई जुन पहिलो अस्तिको निर्वाचनमा भित्रबाट तपाईँहरू कसैलाई नभनिकन एकदम कसैले थाहा नपाएर पनि प्रचार नगरिकन पनि मैले धेरै ठुलो सहयोग हामीले गरेको हो। तर म चाहिँ अहिले व्यक्तिवादी भन्दा पनि नि मेरो पनि स्वार्थ हुन्छ। मैले रविलाई त्यहाँ किन चुन्नु पर्थ्यो भन्दा अझै पनि मेरो भयङ्कर लडाइँ छ। हेर्नुहोस्, चितवनको त्यो कृषि युनिभर्सिटीको जमिन बचाउँ भनेर मैले त्यहाँ नयाँ प्रतिनिधि चुनेको थियो। पुराना ती उमेश श्रेष्ठहरू कृष्ण भक्तहरूले गरेनन् भनेर उहाँलाई लान खोजेको थियो। ती विषयमा बोलिदिनुहोस् न, अन्त म छँदैछु नि, म हेरिरहेको छु नि भन्नुहुन्छ के। मलाई चित्त नबुझेर मैले चुनाव अगाडि यो विषय निकालेको हो। मलाई त त्यो युनिभर्सिटी बचाउँ भनेर कोही व्यक्ति झुल्किँदैन भने कसैका भगवान्का फोटा राखेर पूजा गर्न छैन के। अर्को निर्वाचनमा म बरु हामी आफै उठ्छौँ, अब अरूलाई लगिन्न हेर्नुहोस्। किन भन्दा त्यहाँ त हामीले चिनेका रहेछौँ नि, नयाँ जानेले पनि नउठाइदिने, पुरानाले पनि नउठाउने, कि त यो माग असत्य छ गलत छ भनेर उहाँहरूले पनि भनिदिनुहोस् होइन। अब आज त्यहाँको एउटा लडाइँ के हुँदैछ भन्दाखेरि एउटा पावरफुल रेणु दाहाल र पावरलेस तारा बरालको बिचको लडाइँ। त्यो युनिभर्सिटी बचाउनु मेरो लडाइँ हो, आज त्यो मेरो मात्रै काँधको जिम्मा हो।
त्यो विषयमा रवि लामिछानेले बोल्दैनन् भनेर तपाईँ रविको एन्टी हुनुभएको।
प्रचण्डको सन्तान एक नम्बर मेरो आक्रोश त्यो हो। त्यो विषयमा बोलिदिनुहोस् भन्दाखेरि उहाँका पार्टीभित्रका नेता जति सबै रङ्गशालाको सपोर्टमा गइसके, म भित्रभित्र थाहा पाइसकेँ। मैले अनुरोध पनि गरेँ यो विषयमा बोलिदिनुहोस् न, तपाईँलाई नयाँ प्रतिनिधि छानेको हुँदा म छँदैछु, पछि गरौँला। बजेट छुट्याइसकेँ मन्त्रालयबाट, काम सुरु गरिसकेँ, पछि कहिले त नि भनेको चुनाव जितेपछि त मेरा सम्बोधन झन् केही पनि गर्नु पर्दैन। बेलामा हो नि त बोल्ने, के कुरा सही हो के कुरा गलत हो भन्नको लागि, भोट लिनको लागि उसलाई पनि फकाउँछु त्यसलाई पनि फकाउँछु होइन, सत्य कुरा बोलेर भोट लिने जति आउँछ आउँछ, सत्यको अडान चाहिँ म चाहिँ छोड्दिनँ। जतिसुकै नेगेटिभ कमेन्ट आउन्, मलाई नेगेटिभ कमेन्टको डर छैन। विषयवस्तुमा आधारित हुनुपर्छ, विषयवस्तुमा म अडिग छु, सत्य छ, त्यो युनिभर्सिटी बचाउँ भनेर बोल्नुहुन्न भने मलाई चाहिँ कोही पनि चाहिँदैन। अब अर्को अर्को चुनावमा चाहिँ कोही पनि नभनिकन आफूभन्दा सही अरू रहन्छ भन्ने निर्णयमा म आफै पुगिसकेँ। हेर्नुहोस्, आफै उठिन्छ।
जति पनि अब चितवनवासीहरू तारा बरालको सपोर्टरको रूपमा उभिनु भएको छ, अब उहाँहरू पनि पछिल्लो समय रविको बारेमा तपाईँले अभिव्यक्ति दिए पछाडि ए तारा बराललाई सपोर्ट गरेर पनि काम रहन्छ, यो पनि जता पा त्यही जे पा त्यही बोल्ने रहेछ भन्ने प्रतिक्रियाहरू आछन्।
हेर्नु, यस्तो चितवनवासीले रविलाई सपोर्ट गर्दैको बापत मलाई सपोर्ट गर्नु पर्दैन है। म के कुरामा बोल्दैछु, कुन एजेन्डा छ भनेर एजेन्डा बुझेर सपोर्ट गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न नि नगर्नुहोस्, मलाई डर छैन नि। रविलाई सपोर्ट गरेँ भनेर तारा बराललाई गर्नु पर्दैन, रविको विरोध गर्यो भने तारा बरालको विरोध गर्नु पर्दैन। त्यस्तो व्यक्ति विवेकी व्यक्ति नै होइन, विषयवस्तु हेर्ने हो। रविहरूले त्यहाँको स्थानीय विवादित विषय बोलिदिनै पर्छ, उहाँहरू त हाम्रो नेता हो नि त। यो विवादित विषयमा बोल्नु भएन भने हामीले बोकेका आशा एजेन्डा भोलि पुरा हुँदैनन् भने, हाम्रा सपना पुरा हुँदैनन् भने हामी किन नेता पछ्याउँछौँ त? मेरो त त्यो हो नि त सिधा कुरा। आज सिधै मैले भनेको छ, अघिल्लो निर्वाचनमा प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्नुभएको थिएन, रामचन्द्र पौडेल राष्ट्रपति बनाउँछु भन्नुभएको थिएन। No not again, no not again, है बुढाखाडाहरूलाई बाहिर गरौँ, बाइकट गरौँ, नो not again भन्नुभएको थियो। त्यो आशा हामीलाई सबैभन्दा ठुलो थियो। भएको परिस्थितिले प्रचण्डको नेतृत्वमा सरकार बन्यो। त्यहाँ जानुहोस्, मन्त्री परिषदका निर्णयहरूमा अङ्कुश लगाउनुहोस् भनेर हामीले पनि मिडियाहरूबाट बोलेको, जानुभयो होइन, जानुभयो अलिअलि केही गर्नु होला कि भन्दा भन्दै उहाँलाई जुन तरिकाले गलत त्याए, तर गलत त्याउनेलाई नै उहाँले अहिले फुलमाला दिँदै हुनुहुन्छ के भनेपछि अहिलेको दोस्रो समर्थन प्रचण्ड सरकारलाई किन दिने?
हिजो रविको नागरिकतामा फैसला हुँदै गर्दा तपाईँ रवि राई हाई हाई भन्दै सर्वोच्च अदालत अगाडिबाट समातिएर तपाईँ जेलसम्म पनि जानुभयो होइन?
अनि त्यत्रो आन्दोलन गरियो नि यहाँ।
आज फेरि तिनै रविको विरुद्धमा यसरी किन बोल्दै हुनुहुन्छ त?
हो, यही छ क्या हाम्रो बुझाइ कमजोरी भनेको। नागरिकताको विषय भनेको र अहिलेको मैले गरेको विरोध भनेको फरक हो। नागरिकताको विषयमा अहिले पनि म रवि लामिछानेलाई गलत भन्दिनँ। यहाँ लाखौँ लाखले रवि लामिछानेको जति प्रक्रिया नपुर्याएका नेपाली कति छन्, कति छन्। विदेशमा भएका नेपालीहरू 50 लाख नियरले विदेशीको रासन कार्ड, ग्रिन कार्ड, नागरिकता के के लिइसकेका छन्, उनीहरूलाई न्याय दिनुपर्छ भनेर मैले रविको नागरिकता विषयमा बोलेको हो। के थियो मेरो विषय भनेको भने यो विषयबाट रविहरूले पनि साथ दिउन् र बहुनागरिकताको प्रावधान लागू होस्, विश्वमा भएका नेपालीहरूले नेपालको भूमिलाई मेरो माटो भनेर गौरव गर्न सकुन्, दुईटा नागरिकता बोक्न पाउन्, यो देशमा रेमिटेन्स ल्याइराखुन् भनेर आवाज उठाउनु खोजेको थियो। त्यो पनि हामी कराउँछौँ, उहाँहरू उठाइदिनुहुन्न। राजसभाले यही विषय उठाउँदैन के। अनि यहाँ अब वैदेशिक रोजगार विभागभित्र कुटपिट भयो हामीलाई त्यत्रो सरकारी कार्यालयभित्र। अनि यी विषयमा अलिकति बोलिदिनुहोस् न, दुनियाँका छोरा बेचे बेच्न नदिने, मेरो बारेमा नबोल्नुहोस् क्या कोही पनि। यी छोरा बेच्नेलाई चाहिँ षड्यन्त्र यो जुन व्यापारीहरू छन् तिनलाई निराकरण गरौँ न भनेर मैले सल्लाह गरेको। हामी छौँ, हेर्दैछौँ, अहिले तपाईँ उठ्नुहोस्, यस्तो खालको कुरा आउँछ है। भनेको के भन्दा वैदेशिक यो मेन पावर व्यवसायीहरूको विरोध गऱ्यो भने डिपी अर्याल रिसाउने होइन, अनि यता अहिले रङ्गशालाको विरोध गऱ्यो भने रेणुदाल प्रचण्ड रिसाउने, अनि अब गणतन्त्रको विरोध गऱ्यो भने उता ससुराली पौडेल छन्, रामचन्द्र पौडेल राष्ट्रपति भयो भने त्यतातिर जानुभयो उहाँ पनि भने त हामीले नयाँ विकल्प खोजेको पात्र के भयो त नि? भएन नि। त्यही भएर बेलामा चिन्न पाउनुपर्छ, बेलामा अवसर दिनुपर्छ, बेलामा ठाउँ दिनुपर्छ। मैले सबैलाई भन्छु नि, नयाँ झुल्केका पात्र जतिलाई बेलामा ठाउँ दिनुपर्छ। अहिले चाहिँ उहाँले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा नो not again भन्दै हालेको भोट राप्रपाले हालेन, नहाली बस्दा पनि पाइँदो रहेछ नि, एउटा बनिहाल्छ नि, बन्छ, उहाँहरूको छवि त स्वच्छ देखिन्थ्यो नि। अनि प्रचण्डलाई दोहोरो दिएको समर्थन, अनि रङ्गशाला बनाउन रङ्गशाला बनाउन नदिनको लागि मैले युनिभर्सिटी बचाउनको लागि माग गरेको विषयमा व्यवस्था, वैदेशिक रोजगार विभागका ती पीडितहरूलाई गरेको व्यवस्था, यी सबै कुरा गर्दै जाँदाखेरि फलानु रिसाउँछ, त्यो रिसाउँछ, यताबाट घट्छ त्यताबाट घट्छ भन्नुहुन्छ भने मलाई नयाँ नेतृत्व चाहिएन, पार्टी भन्ने चाहिँ प पनि चाहिएन। हेर्नुहोस्, मैले विरोध गरेकै हो त्यही भएर
भनेपछि अब पछिल्लो समय जुन उपनिर्वाचन हुँदैछ, चितवनको अवस्था के होला? रविले जित्दैनन् तपाईँको एनालाइसिसमा?
होइन। मेरो एनालाइसिसमा रविले भोट जित्नुहुन्छ है, तर जिते पनि आजको
यदि उनी गलत नै हुनु भने त किन जित्ने त्यहाँ?
प्रचण्ड केपी ओली शेरबहादुरसँग जस्तै गरी लड्ने हो, तर यी एजेन्डामा उहाँहरू बोल्नुपर्छ, विवादित विषयमा बोल्नुपर्छ। विवादित चाहिँ कसले मिलाइदिने, कसले मिलाइदिने ल भन्नुहोस् त? उहाँहरू नेतृत्व गर्ने, गृहमन्त्रीसम्म जाने, अनि देशमा भएका विवाद नमिलाउने, गृहमन्त्री हुनेले विवाद मिलाउँदिने हेर्दिनँ भनेर पाइन्छ र? देशमा यो देशलाई बचाउनका लागि राजतन्त्र कि गणतन्त्रले बचायो त भन्दा आज यो उहाँलाई अचार पिसे जस्तो पिस्ने गणतन्त्र होइन। अनि हामीले राजतन्त्र देशका लागि सही छ, राजतन्त्र ल्याउन बाधा गर्नु नल्याएर भन्दा होइन म ल्याउँछु, मेरो देब्रे मुटुमाथि दाहिने हात छ, म ल्याउँछु भन्नुभएको थियो नै। अझै पनि म आशा गर्छु उहाँ आउनै पर्छ, यो एजेन्डामा आउनुहुनेछ एक दिन, मैले बदनाम गरिदिएको होइन। यो विषय मैले किन बोल्न बाध्य भएँ भन्दा मसँग सम्पूर्ण राजतन्त्रवादी साथीहरू सबै रिसाए। मैले आजसम्म अभिभावक मानेका सबै रिसाउनु भयो है। भनेको म चाहिँ कहाँ गएर बच्ने त? रवि रवि भन्दा उनीहरूले हामीलाई झिँगा पनि नगन्ने, जति पटक पर्दा पनि हामी बोल्थ्यौँ, हामीलाई परेकामा कहीँ पनि केही पनि नबोलिदिने, यही कुटपिटमा नबोलिदिने। गत वर्ष म त्यत्रो आमरण अनसन बसेँ नि, नागरिकता विधेयक खारेजी, एमसिसी खारेजीका विषय थिए, विषय उठाउन यी विषय भन्दा त्यो विषय उहाँहरूको मिडियाहरूबाट कहीँबाट फुक्नै नहुने, अहिलेका यी वैदेशिक रोजगार पीडितहरूका पनि फुक्नै नहुने, तारा बराल भनिदिनु पर्दैन के उहाँहरूले, पीडित नजागोस्, पीडित नजन्मियोस् देशमा, समस्याको समाधान गरौँ भन्दाखेरि अहिले त्यही मिडिया चलाउन मात्रै हो त पीडितको लागि बोले, त्यो भयो नि त। यहाँ त व्यापार गर्न, भ्यू बढाउन मात्रै मिडियाको थ्रोबाट मात्रै पीडितको लागि बोले जस्तो भयो। आज हामी बोलेका विषय पनि त ती विषय केही हुन् भनेर उहाँहरूको मिडिया छँदैछ, केही कुरा बोलिदिँदा हुन्छ, हाम्रा नाम जोड्नु पर्दैन भन्दाखेरि चाहिँ अनि खोइ त आज ती पीडितका विषयहरू कहाँ गए त? आज त हामीले गरेका हिजो दुःख चाहिँ आज प्रचण्ड र रेणु दाहालसँगका गोप्य बैठकमा सीमित भयो नि त। त्यो चित्त दुख्छ। ती भनेका हाम्रा शत्रु हुन्, म सिधा रूपले भन्छु। बीसौँ हजार मान्छे मारेर देशका उद्योग कल कारखाना खोला नदी सबै विदेशीहरूलाई सुम्पिदिने, अनि आज पनि राज्यको हकितमा केही नगर्ने, उद्योग कल कारखाना नखोल्ने, एउटा भएको युनिभर्सिटी सिद्ध्याएरै छाड्छु भन्ने रेणु दाहालहरूको पक्षमा चाहिँ उहाँ गएर चाहिँ रेणु दाहालकै पिता प्रचण्डलाई समर्थन दोहोरो दिँदाखेरि मलाई त चित्त दुखेको हेर्नुहोस्, सबैसँग भन्दा बढी चित्त दुखेको छ मलाई त।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि उहाँले के भन्नुभएको रहेछ भने हाम्रा एजेन्डाहरू उहाँसँग मिले, यति यति सम्झौता भए, यस्ता खालका सम्झौता चाहिँ अहिलेको सरकारसँग मिलेको कारणले गर्दाखेरि हामीले समर्थन दिएको। के के त ती सम्झौता बाहिर ल्याउनु नहुने? ऊ 12 बुँदे र 5 बुँदे जस्तो गरेर लुकाएर राखे नै ती सम्झौता के हो? जनताका हितमा छन् भने बाहिर ल्याउनु पर्यो। हामी सुन्छौँ प्रचण्डले चाहिँ रासोपाका सबै एजेन्डा लागू गरिदिने भयो भने कि त्यहीँ गएर एकै ठाउँमा मिलेर हिँड्नुहोस्, होइन? पार्टी फरक खोलेर हुँदैन। सरकारलाई स्थायित्व दिन चाहिँ समर्थन दिएको भन्नुभएछ। सरकारलाई स्थायित्व दिने भएदेखि हिजै अर्को पार्टी नखोल्नु पर्थ्यो, तिनै पार्टीमा जानु पर्थ्यो, एमाले काङ्ग्रेस माओवादीलाई मिलाइदिनु पर्थ्यो, धेरै पार्टी नहुनु पर्थ्यो, अनि सरकारको स्थायित्व आउँथ्यो। हामीले त हिजोकाले गलत गरे, बिल्कुल गलत गरे, तिमीहरू नयाँ आइदेऊ भनेको गलतै गर्नेलाई स्थायित्व, प्रचण्डको सरकारलाई स्थायित्व दिएर अहिले हामीले पाउने के पाउने त? उहाँहरूको विरुद्धमा हो नि त हामीले उहाँहरूलाई ल्याएको त। हिजोकालाई स्थायित्व दिन भनेर ल्याएको होइन, प्रचण्डको सरकारलाई स्थायित्व दिनु पर्यो है, त्यही भएर रासोपा जितौँ भनेर कुदेको होइन हामी। त्यही अनि सुरुमै यस्तो परिणाम दिए चाहिँ मलाई त चित्त दुखेको छ। मलाई विरोधी ठान्नुहोस् या जेसुकै ठान्नुहोस्, मेरो सपोर्टर को छ र यो भूमिमा है? अनि
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब
केही भन्दिनँ, सत्य कुरा म यसै गरेर बोल्छु। मेरो लडाइँ अहिलेको मुख्य आक्रोश भनेको रङ्गशालाकै विषयमा हो, दोस्रो भनेको राजतन्त्र हिन्दू राष्ट्रकै विषयमा हो। यी विषयमा उहाँहरू बोल्नुपर्छ, खुल्नुपर्छ। खुल्नुभयो, खुल्नु त अब राष्ट्रपतिको निर्वाचनमा गइहाल्नुभयो, रमेश प्रसाईले दिइहाल्नुभयो, राजालाई कति गाली गर्नुभयो भन्ने कुरा दिइहाल्नुभयो।
भन्नुहोस्। अब तपाईँले अन्त्य भन्दै थिएँ त, यद्यपि अब तपाईँ चाहिँ युवराज सफलपट्टि ढल्किएको, युवराज सफलको सपोर्टर हो,
ए बाबा त्यस्तो नभन्नुहोस्, आफ्नो हुन्छ धारणा। युवराज सफलले बोकेको एउटा एजेन्डा छ, दुर्गा प्रसाईले बोकेको एउटा छ, होइन? म ती सबैलाई निहालिरहेको छु। मैले अहिलेको रविको प्रचण्डको सरकार धान्ने, पर्नुहोस् एकछिन, युवराज सफलले प्रचण्डको सरकार धान्नका लागि रवि लामिछाने जाने होइन भनेर बोलेका छैनन्।
तर युवराज सफलले जे गरिरहेछन् राम्रो गरिरहेछन्।
युवराज सफलले चाहिँ फगत एउटा पासपोर्ट र नागरिकताको काण्ड मात्रै लगाएको छन्, राजनैतिक विषय लगाएको छैन युवराज सफलले, होइन? दुर्गा प्रसाईले अब राजाको राज संस्थाको विषय ल्याए पनि उहाँको पनि अलिकति फरक छ, अघि भनिसकिहालेँ। उहाँ एउटा दिगो खालको नेतृत्व लिन सक्नुहुन्न, सँगै कुनै दिन बरु दुर्गा प्रसाईसँग हुन सकिन्छ कुनै नयाँ नेतृत्व जन्मियो भने। र रवि लामिछानेहरू पनि राज संस्था हिन्दू राष्ट्रको माहौलमा आउनुभयो भने त्यो दिन सँगै हुन सकिन्छ। अहिलेलाई मेरो पुरापुर रविको विरुद्ध भनेको राज संस्था हिन्दू राष्ट्रको एजेन्डाको विरुद्धमा जानुभयो उहाँ, म त्यो त्याग्नै सक्दिनँ। अनि युनिभर्सिटी बचाउने कुरामा उहाँ बोलिदिनु भएन। भोलि के गर्नुहुन्छ हुन्छ, अर्काको मनभित्र पस्न सक्यो र? हिजो चुनाव अगाडि मलाई राजतन्त्र हिन्दू राष्ट्र ल्याइदिन्छु भन्नुभयो, चुनाव पछाडि राष्ट्रपतिलाई भोट हाल्नुभयो। आज अब त्यो युनिभर्सिटी बचाउनु भन्दाखेरि हुँदै गर्नु न म छु भन्ने, भोलि जितेपछि त्यही रङ्गशालामा बनाइदिनु भयो भने भन्ने त कुरै भएन। बजेट समर्थन हुँदाखेरि उहाँले त त्यही सरकारलाई स्वीकृति, बजेट स्वीकृति गर्ने सरकारलाई समर्थन दिनुभयो भने चाहिँ मलाई त डरै डर भयो नि। लडेको लडाइँ गर्ने हो त्यो युनिभर्सिटी बचाउनुको लागि। कसैसँग कसैको समर्थन चाहिँदैन मलाई। हेर्नुहोस्, गर्छ विवेकले बुझेर गर्छ भने चाहिन्छ, त्यो मेरो विषय होइन, त्यो सबैको साझा विषय हो। तारा बराल भनेर कोही बोल्नु पर्दैन। युनिभर्सिटी चाहिन्छ, त्यो शिक्षाको जग हो। इन्डियाले एक दानो चामल नदिएको दिन हामीलाई त्यही हो सबैभन्दा ठुलो मुटु, प्राण बचाउने भनेर बुझ्छ कोही भने बोल्छ। त्यो युनिभर्सिटीका लागि बोलोस्, त्यो माटोको लागि बोलोस्, देशको लागि बोलोस्, मेरो लागि कोही पनि नबोलोस्। मलाई अन्धो भक्त, अन्धो समर्थन, म आजसम्म तँलाई ठिकै लागेको थियो, रविको विरोध गरिस् अब तँ सिद्धिस् भन्छन् के, त्यो भनेको उनीहरूको विवेक हो के। मैले चाहिँ राष्ट्रघातहरूकोमा, अब देशको हितमा नबोल्ने व्यक्तिहरूको समर्थनमै बोल्दै मैले समर्थन बटुल्नु किन छ? म निर्वाचनमा भोटमा उठ्या पनि छैन, म चुनावमै उठ्यो भने पनि सत्य कुरा लिएर उठ्छु। एक भोट आओस् मेरो, एक है, डर छैन, लाज छैन। तर बोलेको विषय बढी विषयमा भर पर्छ के को कसको पपुलारिटी कति भन्ने त अहिले केपी ओलीको छ २ करोड, १.५ करोड छ, प्रचण्ड शेरबहादुरको छ, उनीहरू नै हामीलाई चित्त बुझाएको छैन नि त।
हस् हस्
भनेपछि मैले भनेको चाहिँ सत्य कुरामा एक भोट, त्यही बहादुर हुन्छ क्या एक दिन।
हस्, ताराजी, समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।